लेप्चा विकास बोर्ड अध्यक्ष एलएस ताम्साङले पदबाट राजीनामा दिनुपर्ने माग गर्दै आमरण अनसनले 7 दिन पूरा गरिसक्दा पनि कुनै पक्षबाट पहल नभएपछि अब उपरान्त भने सामुहिक भोक हडताल शुरु गर्ने निर्णय आफूहरूले लिएको मार्टिन लेप्चाले बताएका छन्।
सोच दिनुपर्ने कुरा थियो चाहिँ होइन है। यो प्रोग्राम म यो क्लियर गर्न चाहन्छु। यो चाहिँ हाम्रो ग्रासरुट लेभलको जति पनि रङहरू छन् चाहिँ इल्टा बनाएको भनेर यिनीहरू इल्टाले चलाउँदैछ है भन्दैछ। उहाँले जुन प्रयास गरिराखेको छ यसमा हामी सम्पूर्ण चाहिँ कुनै न इल्टाले सपोर्ट गर्छ
आजसम्म 7 दिन भइसक्यो यो धरना हामीले सुरु गरेको।
इनोसेन्ट जति पनि रङ लेडिजहरू छन् अनि यहाँ युवाहरूको मात्रै एउटा भोक हडताल सुरु गरेर ठुलो चलन आइसकेको छ।
र त्यसले गर्दा यो धरना के को लागि गरेको हो भन्दाखेरि लेप्चा जातिमा अनेकता आएकोले गर्दाखेरि यो एकतामा आओस् भनिकन हामीले यो अमरण भोक हडताल गरेका छौँ।
आज तपाईँहरूले पनि त्यसरी चुप लागेर बस्ने काम छैन। तपाईँहरू पनि आएर निर्णय काम गरिदिनुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु उहाँहरूलाई भन्दै म यो दुई चार शब्द
र त्यसले गर्दाखेरि तपाईँको आजसम्म पनि तपाईँको 5जना घायलहरू एडमिट भइसक्दाखेरि पनि चेयरम्यान साहबले एउटा कुनै एउटा नेगोसिएसनमा आउने कुरा नगरिरहेकोमा र त्यसले गर्दाखेरि आज एउटा म एडभाइजरको रूप लिएर एउटा यो घोषणा गर्नु पर्दाखेरि आजदेखि हामी फेरि पनि एउटा अमरण भोक हडताल एउटा भव्य रूपमा गरिरहेका छौँ।
म मेरो पक्षबाट जति पनि राखेको छु र सबैजनाले यसलाई मन्थन गरेर अगाडि बढाइदिनुहुन्छ र अझै पनि हाम्रो रङ नीतिवृन्द जति पनि घटनास्थलमा परेर तपाईँहरू बसिराख्नु भएको छ, तपाईँहरू पनि आएर हामीसँग जोडिएर यो कामलाई अगाडि भत्के बनाऊ भन्ने मेरो ठुलो सोच छ र तपाईँहरू आइदिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
र त्यसले गर्दाखेरि एकदम यहाँ जतिजना हुन्छ, जतिजना 100जना अथवा 150जना जतिजना यहाँ भेला हुन्छ, हामी सबै नै अब अनसनमा भोक हडतालमा हामी उत्रिन तयार भइरहेका छौँ। र यदि चेयरम्यानले यो विषयमा पनि अलिक कतिवटा कुरा अनदेखा र अनसुनी गर्नुहुन्छ भने आज हामी अर्को प्रकारको स्टेप लिएर पनि काम गर्न तयार भइरहेका छौँ।